शहीद र घाइतेको मुद्दालाई केन्द्रीय एजेन्डा बनाउँदै नयाँ राजनीतिक शक्ति सार्वजनिक भएको छ। बाँसुरी चुनाव चिन्ह राखेर राष्ट्रिय परिवर्तन पार्टीले आफ्नो औपचारिक घोषणा शनिबार झापाको कमलस्थित आदिवासी रङ्गशालाबाट गरेको छ। पूर्व महासेनानी माधव सुन्दर खड्का, अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई साक्षी राखेर जेन जीका घाइते राजेश पोर्तेलले पार्टीको घोषणापत्र सार्वजनिक गर्दै नयाँ पार्टी निर्माणको घोषणा गर्नुभएको हो। कार्यक्रममा जेनजी आन्दोलनका क्रममा शहीद भएका परिवार र घाइतेहरूलाई सम्मान पनि गरिएको थियो। पार्टीले शहीदको सम्मान, घाइतेको अधिकार र सङ्घर्षबाट पीडितहरूको न्यायका लागि सङ्गठित राजनीतिक अभियान सुरु गर्न भन्दै उहाँहरूलाई सम्मान गरेको जनाएको छ। सो क्रममा शहीद परिवारको तर्फबाट बोल्ने क्रममा गणेश चौलागाईले भन्नुभयो, जेनजी आन्दोलनमा गोली चलाउने र चलाउन आदेश दिनेहरूलाई कानुनी कटघरामा उभ्याउन र कडा कारवाही गर्न माग गर्दछु।
यथाशीघ्र तत्कालीन सरकार केपी ओली, म नामै तोकेर भन्न चाहन्छु, केपी ओली, रमेश लेखक, तत्कालीन सिडिओ, तत्कालीन पुलिसका प्रमुख आइजिपी र गृह सचिवलाई यथाशीघ्र पक्राउ गर्नु पर्यो, किनकि तिनीहरू हत्यारा हुन्, हाम्रो छोरा नातिको हत्या गरेका छन्।
कार्यक्रममा विभिन्न घाइतेहरूले समेत बोल्नु भएको थियो। सो क्रममा बोल्दै बादल राईले वर्तमान अन्तरिम सरकारले केही दिन अघि जेनजीहरूसँग गरेको सम्झौता जेनजीको भावना अनुसार नभएको र त्यो ललिपप देखाएर फकाएको भन्दै आलोचना गर्नुभएको छ। सम्झौता हेर्दा राम्रो भए पनि त्यसले कालान्तरमा जेनजीहरूलाई हानि गर्ने गरेको रहेकोले त्यो मान्य नहुने उहाँको भनाइ थियो।
र अस्ति मङ्सिर 5 गते हामीले फाइनल अल्टिमेटम प्रधानमन्त्री कार्यालयमा बुझायौँ, तर पनि अस्ति भएको थियो नि हाम्रो सम्झौता, जेनजी र राष्ट्र सरकारबीच सम्झौता हुँदाखेरि हामीलाई ललिपप खुवाइदियो साथीहरू। त्यो सम्झौता हेर्दाखेरि मिठो छ, हेर्दाखेरि मसालेदार छ, चटपटे जस्तै, तर त्यो चटपटेले पेट त भर्छ, मुख त रसाउँछ, तर यसले हानि गर्छ, अघाउँदैन। त्यही भएर त्यो सम्झौता छ नि हाम्रो सम्झौता, त्यो सम्झौता एकदम ललिपप खुवाएर पठाइदिएको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
कार्यक्रममा जेनजी युवाहरूले पुराना दलहरूले देशमा बेरोजगार मात्रै बढाएको र युवा पुस्ता पलायनका मुद्दालाई प्रमुखताका साथ उठान गरेका थिए। देशमै रोजगारको वातावरण बनाउन अब राष्ट्रिय परिवर्तन पार्टि मात्रै वैकल्पिक शक्ति बन्न सक्ने उनीहरूको दाबी थियो।
आजको यो घोषणा सभा भ्रष्टाचारले रित्तिएको आशालाई पुनः उठाउने दिन हो। विदेशी र बाध्य युवाहरूको पीडालाई नीतिमा परिवर्तन गर्ने दिन हो। अस्थिर राजनीति ध्वस्त पारेर नयाँ नेतृत्व जन्माउने दिन हो। आज म यहाँ राष्ट्रिय परिवर्तन पार्टीको उपाध्यक्षको रूपमा मात्र उभिएको छैन। म यहाँ आम नागरिक, एउटा आम युवाको रूपमा उभिरहेको छु। अब यो जलेको देश उठ्छ। अब युवाहरू थकित हुँदैनन्। अब जनता मौन बस्दैनन्। अब परिवर्तन रोकिन्न। यो भिड, यो ऊर्जा र यो आवाजले नयाँ इतिहास लेख्नका लागि तयार छ।
ORS Original Rehydration Salts.
यदि यो राष्ट्रिय परिवर्तन पार्टीले जित्यो भने आमा बाबाका लागि महँगाइपनसँग मिल्ने गरी वृद्ध भत्ता सम्मानजनक बनाइनेछ। बुढेसकाललाई सम्मान, सुरक्षा र साथ भन्ने संस्कार हामी बसाल्नेछौँ। बाल बच्चाहरू भनेको यो देशका भविष्यहरू हुन् र त्यो बाल बच्चाहरूलाई हामीले सही ज्ञान र सही शिक्षा दिन सक्नुपर्छ, किनकि जेसा गुरु वैसा चेला भने जस्तै तपाई हामीले जस्तो टिचिङ दिन्छौँ उहाँहरू पछि गएर त्यस्तै बन्नुहुन्छ।
यो देशसँग मेरो भविष्य जोडेको छ। त्यसैले भविष्यको लागि गर्ने समयमा मैले गरिनँ भने, अहिले गरिनँ भने कसले र कसले गरिदिन्छ? त्यसैले म उदयपुरबाट आज झापा आएको छु, केवल आफ्नो भविष्यलाई खोज्दै।
केवल आफ्नो देशलाई बचाउनुको खातिर आज म उदयपुरबाट यहाँ झापा आएको छु। त्यसैले हरेक नेपालीले जिल्ला जिल्ला ठाउँ ठाउँबाट आज एक हुनुको लागि परिवर्तन, यो राष्ट्रिय परिवर्तन पार्टीलाई भोट हाल्नै पर्छ, यो देशमा परिवर्तन चाहनुहुन्छ भने।
कोशी प्रदेशका विभिन्न स्थानबाट हजारौंको संख्यामा यो पार्टीको घोषणा सभामा नागरिकहरूको सहभागिता रहेको थियो।